दर्शकवृन्द नमस्कार। सम्बोधन मधेस प्रदेशमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभेन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी प्रदेशको जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यस कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
वीरगञ्जमा बाल संरक्षण सम्बन्धी 3 दिने जिल्ला स्तरीय कार्यशाला गोष्ठी सुरु भएको छ। पालिकाका प्रतिनिधि तथा सरोकारवालाहरूलाई बाल संरक्षणका सवालमा जागरुक र जिम्मेवार बनाउन गोष्ठीको आयोजना गरिएको आयोजकले जनाएको छ। युएसआईडी युनिसेफ स्टलेस डेभलपमेन्टसँगको सहकार्यमा लाइफ नेपाल र सामाजिक संस्था जिल्ला समन्वय समिति एनजीओसीसी पर्साले 3 दिने गोष्ठीको आयोजना गरेको हो। शून्य सहनशीलता लैङ्गिक हिंसा मुक्त विद्यालय बाल संरक्षण कार्यक्रम अन्तर्गत हरिओम पार्टी प्यालेसमा आयोजित गोष्ठीको वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीले उद्घाटन गरेकी थिइन्। गोष्ठीमा सहभागी पालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतलाई बाल संरक्षण नीति, बाल संरक्षण आचार संहिता निर्माण र बाल केन्द्रित योजना तर्जुमा सहयोग पुर्याउने उद्देश्यले कार्यशालाको आयोजना गरिएको एनजीओसीसीका अध्यक्ष इब्राहिम देवानले जानकारी दिए। सशस्त्र प्रहरीले वीरगञ्ज स्थित भन्सार क्षेत्रबाट विभिन्न क्षेत्रका मुद्रासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत जैनपुर उत्तर प्रदेश बस्ने 37 वर्षीय रामनाथ यादव रहेका छन्। यादवले विभिन्न मुलुकको मुद्रा लिई नेपालबाट भारततर्फ गइरहेको अवस्थामा नियमित चेक जाँचको क्रममा सशस्त्र प्रहरीले वीरगञ्ज भन्सार मूलगेटबाट पक्राउ गरेको हो। यादवको साथबाट Bharat, Malaysia, Hong Kong, Sudan, China, Tanzania, भियतनामी, Oman, Saudi Arab, Qatar, Sri Lanka, Myanmar, Indonesia, Kuwait, Kenya, Nigeria, Philippines, Dubai, Bangladesh, Lebanon, Russia लगायतका देशहरूको मुद्रा बरामद गरेको प्रहरीले जनाएको छ। यस्तै यादवको साथबाट विभिन्न नेपाली बैंकका एटिएम कार्ड 53 थान, आइएमई कार्ड 30 थान, विभिन्न परिचय पत्र 44 थान, नेपाली मतदान परिचय पत्र 1 थान, नक्कली गहना 1 पोका, मोबाइल 1 थान, लाइसेन्स 1 थान, नेपाली राहदानी 1 थान, भारतीय राहदानी 1 थान, आधार कार्ड 1 थान बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएको मुद्रासहित यादवलाई जिल्ला प्रहरी कार्यालय पर्सामा पठाइएको छ। यसैगरी सशस्त्र प्रहरीले भन्सार छलीको कपडासहित एउटा ई रिक्सालाई नियन्त्रणमा लिएको छ। करिब 60,000 मूल्य बराबरको विभिन्न कपडा नेपालतर्फ ल्याइरहेको अवस्थामा सशस्त्र प्रहरीले ना 1 ह 7526 नम्बरको ई रिक्सा नियन्त्रणमा लिएको हो।
दर्शकवृन्द, प्रदेश नम्बर 2 को राजधानी जनकपुर स्थित प्रमुख धार्मिक धरोहरको रूपमा रहेको राम जानकी मन्दिर यति बेला नेपाली पर्यटकहरूको लागि मात्र नभई भारतीय पर्यटकहरूको लागि पनि आकर्षणको केन्द्र बनेको छ। यही मङ्सिर 26 गते हुन लागेको विवाह पञ्चमी महोत्सवमा जन्तीको नेतृत्व गर्दै भारत उत्तर प्रदेश मुख्यमन्त्रीलाई स्वागत गर्न र साथसाथै यस महोत्सवलाई धुमधामका साथ मनाउन प्रदेश सरकार लागि परेका छन्। हो, यसै विषयलाई लिएर धनुषा सहकर्मी सुजित झाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
जनकपुरको प्रमुख धार्मिक स्थल जानकी मन्दिर पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। सामान्य व्यक्ति मात्रै नभई विशिष्ट व्यक्तिहरू पनि जनकपुर धाम पुग्दा जानकी मन्दिरको दर्शन गर्न छुटाउँदैनन्। जानकी मन्दिरमा राम र सीताको मूर्ति छ। जानकी मन्दिरमा निष्ठापूर्वक पूजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। भारतको जयपुरको लोहागढका साधु सुरकिशोर दासले जनकपुर पत्ता लगाएका थिए। भनिन्छ उनैलाई जानकीले सपनामा जनकपुर नै मेरो जन्मभूमि रहेको बताएकी थिइन्। सुरुमा सुरकिशोरले नै सानो कुटी बनाएर पूजा प्रारम्भ गरेका थिए। त्यही बेलादेखि जनकपुरमा पूजा गर्न बाहिरबाट साधु सन्तहरू आउन थाले।
विश्वका सम्पूर्ण हिन्दूहरूको आस्थाको केन्द्र हो यो जनकको धाम जनकपुर, सीता माताको जन्मभूमि जनकपुर। त्यसकारण यसको एउटा ठुलै विश्वास छ र ठुलै आस्था छ सम्पूर्ण हिन्दूहरूमा।
हाम्रो जानकीजीको महत्त्व त्यो त्रेता युगबाट सुरु भएको छ। हामीले जो शक्तिको पूजा गर्छौँ, उहाँले एउटा अधर्मको नाश गरेर शक्तिबाट यहाँलाई धर्मलाई स्थापित गर्नुभएको छ। त्यो बेला पनि जानकीजीको राम भगवानलाई मर्यादा पुरुषोत्तम बन्नेको मौका पनि जानकीजीको कारणले ही बनेको छन्। और यो नेपालमा पनि जानकीजीको यहाँ जो उहाँलाई जानकी मन्दिर छ, यहाँको पनि आफ्नो विशेष महत्व छ। जनकजीको राजधानी यस्तो राजा हुनुभयो, उहाँले जनताको लागि काम गर्नुभयो, जनतालाई सबै चिज बनाउनु भयो।
जानकी मन्दिरको वर्तमान स्वरूप टिकमगढकी महारानीले बनाएकी थिइन्। भाकल गर्दा पुत्र प्राप्त भएपछि बृजभानु कुमारीले 9 लाखको लागतमा मन्दिर बनाएको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव बताउँछन्।
पहिला यो सानै मन्दिर थियो, योभन्दा अगाडि त अब सानो एउटा गाछको निचा नै, वृक्षको निचा नै सेवा पूजा हुन्थ्यो। पछि कुनै राणाले सानो मन्दिर बनाइदियो नेपालको। त्यो पछि आएर टिकमगढको रानीको छोरा थिएन, अनि छोरा भएपछि यो मन्दिर चाहिँ बनवायो 9 लाख, तर यो 18 लाखमा तयारी भएछ, नाउँ छ नौलखा यसको। अब यसको पूजाको परम्परा के छ कि यहाँ षोडशोपचार पूजा हुन्छ र एउटा यो सखीको रूपमा यहाँको पुजारी बसेर हैन बिहानै उठेर जस्तै हामीहरू स्नान जाग्छु, स्नान गर्छु, अब कपडा फेर्छु, सिँगार गर्छु, त्यस्तै किसिमको परम्पराले यहाँ हुन्छ। श्री यन्त्रमा पूजा हुन्छ। त्यस कारणले यसको पूजाको छुट्टै एउटा आफ्नो परम्परा छ।
जानकी मन्दिरको शिलान्यास सन् 1894मा गरिएको थियो भने सन् 1911मा मन्दिरको निर्माण कार्य पूरा भएको थियो। यो मन्दिर मिथिलाञ्चलवासीका लागि सांस्कृतिक धरोहर हो। मन्दिरको वार्षिक क्यालेन्डर अनुसार जन्मदेखि मृत्युसम्म प्राय सम्पूर्ण क्रियाकलाप मिथिला विधि अनुरूप नै हुने गर्छ। राम जन्मको अवसरमा प्रत्येक चैतमा रामनवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन भदौमा झुला, फागुनमा परिक्रमा लगायतका पर्व मनाइनु यसैको उदाहरण हो। जानकी मन्दिर 4860 वर्ग फिट क्षेत्रफलमा फैलिएको छ। जानकी मन्दिरलाई नेपालको सबैभन्दा ठूलो मन्दिर मध्ये एक मानिन्छ।
हो दर्शकवृन्द, राम जानकी मन्दिर नेपालकै सबैभन्दा ठुलो मन्दिर हो। तैपनि यसको संरक्षण र प्रचार प्रसारको अभावको कारण पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सकिरहेको थिएन। तर जुन प्रकारले प्रदेश सरकार यसको संरक्षणको लागि चासो देखाएको छ, यो सकारात्मक कदम हो।
हामीसँग अहिले हुनुहुन्छ जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव। जानकी मन्दिरमा विवाह पञ्चमीको तयारी कुन रूपमा चलिरहेको छ, यो सम्बन्धमा हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। सबैभन्दा पहिला एभी न्युजको मा स्वागत छ।
तपाईहरूलाई पनि एभी न्युज पुरै परिवारलाई हामी यो सीताराम विवाह पञ्चमी महामहोत्सवको शुभ अवसरमा धेरै धेरै शुभकामना दिइरहेको छु।
महन्तजी, जनकपुरमा विवाह पञ्चमी निकै धुमधामका साथ मनाउँछन्, यसको तयारी जानकी मन्दिरमा कुन रूपमा भइरहेको छ?
यो त हाम्रो परम्पराको पर्व छ। यो त्रेता युगमा भगवान राम र सीताको जुन बिहे भएको थियो त्यो हामी सदियोंदेखि यो हाम्रो परम्परादेखि विवाह महोत्सव मनाउँदै आइरहेको छु। पहिला त एक एक महिनाको विवाह महोत्सव यही जनकपुर धाममा हुने गर्थ्यो, जसमा लाखौँ श्रद्धालु भक्तजन महिनौ दिन आउने जाने गर्थ्यो यहाँ दर्शनको रूपमा र यहाँको उत्सव जुन हाम्रो विवाह महोत्सव हुन्छ त्यसको आनन्दको लागि। अब वर्तमानमा आएर 7 दिवसीय कार्यक्रम चाहिँ हामीहरू स्थापित गरेका छौँ, किनभने देश सङ्कटकाल परिस्थिति धेरै यो बिचमा भएर यो अहिले एउटा धेरै कमी भएको थियो, हरासमेन्ट पनि बिचबिचमा भएछन्। अहिले त अब यो विवाह महोत्सव 2061 सालमा पहिलाचोटि जयन्ती आएको, विधिवत अयोध्याबाट जयन्ती आएर जस्तो जनकपुर धाम अब माइती र अयोध्या भनेको रामजीको आफ्नो घर, जहाँ उहाँको आफ्नो सहर, अनि अयोध्या जनकपुरको जुन सम्बन्ध छ त्यो हिसाबले विधिवत 61 विक्रम सम्वत 2061 जुन सुरुवात भयो त्यो निरन्तरता दिँदै प्रत्येक वर्ष 5 वर्षमा यहाँ जयन्ती विधिवत आउने चलन छ। अनौपचारिक त प्रत्येक वर्ष लाखौँ यहाँ भक्त पनि र सन्त पनि आउने गरिन्छन्। यो विवाह पञ्चमी महामहोत्सवमा भाग लिन्छन्, जयन्तीको रूपमा पनि आउँछन्। र यो विवाह पञ्चमी एउटा हाम्रो नेपालको होइन, विश्वको हिन्दूको आस्था राख्ने एउटा धरोहर पर्व छन्।
यसमा के के हुन्छ मोहनजी?
अब यसमा हेर्ने हो भने सबभन्दा ठुलो त म यहाँबाट सुरु गर्छु तपाईँको टिभीको माध्यमबाट। एउटा दुई दाम्पत्य जीवनको जुन एउटा गाँठ, एउटा बन्धन, एउटा जुन सम्बन्ध छ, त्यो हाम्रो जनकपुर धामको संस्कृतिले दिएछ, जुन वर्ल्डमा अहिले छन्।
मोहनजी, यसपालि चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथकै आउने तयारी चलिरहेको छ। उहाँ नै चाहिँ जन्तीको नेतृत्व गर्ने कुराहरू पनि आइरहेको छ। अहिले त्यसको कस्तो छ? जानकी मन्दिरमा उहाँ जन्तीको नेतृत्व गरिरहनु भएको छ। हिन्दूका लागि पनि उहाँ ठुलो चाहिँ गोरखनाथ मन्दिरका महन्त पनि उहाँ हुनुहुन्छ र उत्तर प्रदेशका मुख्यमन्त्री पनि उहाँ हुनुहुन्छ। उहाँको तयारीका लागि जानकी मन्दिरमा कुन रूपमा भइरहेको छ? खास गरेर उहाँ त जन्तीको नेतृत्व गर्दै हुनुहुन्छ।
हामी भर्खरै 2-3 दिनदेखि प्राप्त सूचना अनुसार भारतीय महामहिम राजदूतजी जानकारी गराउनुभयो, हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथज्यू आइराख्नु भएको छ। एउटा जयन्ती स्वरूपमा विभिन्न सन्त महात्माको सङ्गठित लिएर हामी चाहिँ खुसी छु। यो हाम्रो एउटा यो संस्कृतिलाई हामी हिजोसम्म एउटा साधु सन्तले, एउटा हिन्दू आस्था बोकेको सम्पूर्ण समाजले यसलाई हामी सजाएर यहाँसम्म पुर्याएका थिए। आज हाम्रो सरकारले यसलाई लिइरहेछ, चाहे हाम्रो नेपाल सरकारले लिइरहेछ, भारतको एउटा उत्तर प्रदेशको सरकारले लिएर एउटा यो संस्कृतिमा आफू आफै सरकार आइदिनु एउटा ठुलो जनकपुरवासीको उपलब्धि छन्।
अनि उहाँको जनकपुर जानकी मन्दिरमा के कार्यक्रम हुन्छ?
जानकी मन्दिरमा कार्यक्रम अभी हामीहरू तयारी अवस्थामा छु, तर अहिले हाम्रो पत्र अनुसार 2-3 दिनमा जानकारी गराउने उहाँहरूको सूचना छन्। हामीहरू अनौपचारिक पनि थाहा हुँदा उहाँहरू जानकारी गराउँदा हामी तयारी अवस्थामा जुट्या छु। उहाँ विवाहको दिन आउने कुरा हामीहरूलाई जानकारी सूचना प्राप्त भएछन्। त्यो दिन उहाँको जयन्ती रूपमा हामीहरू स्वागत गर्छौँ भव्य। र जनकपुरमा सक्दोसम्म हाम्रो जुन त्यो दिनको स्वयंवर कार्यक्रम छ त्यसमा उहाँलाई सहभागी गराएर मिथिलाको परम्परा अनुसार हामी चाहिँ जयन्तीकै रूपमा हामी जनकपुरवासी उहाँलाई स्वागत गर्छौँ। र हाम्रो लागि उत्तर प्रदेशको मुख्यमन्त्री एउटा अयोध्याको अभिभावक भएर आउनु हाम्रो जनकपुरवासी एउटा यसलाई अयोध्याको त्यो बेलाको प्रदृश्य हामी चाहिँ साक्षात हेर्छु भनेर एउटा हामी लिएछु।
अनि उहाँसँगै चाहिँ साधु सन्तहरूको आउने कार्यक्रम पनि चर्चा छ। तपाईँलाई कति जानकारी छ, को को साधुहरू आउने, अहिलेसम्म कति फिक्स भएको छ?
हाम्रो अनौपचारिक रूपमा त अब पहिलादेखि हामी जुन एउटा डाकोरको माधवाचार्य एउटा हाम्रो अखाडा परिषदको पनि एउटा ठुलो महन्तजी हुनुहुन्छ र उहाँसँग मलाई लाग्छ 200-250 हाम्रो इन्भिटेसन गएकोहरू आइ नै राखेको छ 2 दिन पहिलादेखि। अब सारिक हुने सबै जयन्तीमा नै हो, जुन एउटा यज्ञ पनि छ, व्यवस्थापन म गरेको छु रङ्गभूमिमा, उहाँहरूकै आदेशानुसार त्यहाँ पनि व्यवस्था पारेको छु। र त्यसपछि केही टोली उहाँसँगै आउने पनि विभिन्न सञ्चार माध्यमबाट सुन्दै आइरहेको छु। अब कति सङ्ख्यामा आउने हो भने अहिले मलाई निश्चित सूचना प्राप्त भएको छैन। सूचना प्राप्त भएपछि तपाईँहरूलाई जानकारी गराउँछु। तर आउने कुरा सम्भवतः महामहिमजीको जानकारी, भारतीय राजदूतको जानकारी अनुसार मैले पाएको सूचना चाहिँ आदित्यनाथ आउने हो। लिखित रूपमा हामी चाहिँ अहिले प्राप्त गरेका छैनौँ, तर आउने सम्भाव्यता पूर्ण रूपमा चाहिँ उहाँहरूको भनाइअनुसार भइसकेछ।
सुरक्षा तयारीहरू पनि त्यही रूपमा भइरहेछ।
सुरक्षा पनि त्यही रूपमा हेर्दैछु र हाम्रो तयारी पनि सम्भवतः स्वाभाविक हो। हामी त्यस्तो गेस्ट अतिथि पाइया छु भने हाम्रो त्यही त्रेतायुग जस्तै जस्तो दशरथ महाराज, वशिष्ठ महाराज, विश्वामित्र महाराजलाई हामीहरू सम्झिया थिए, स्वागत गरेका थिए।
स्वागत।
सुमन्तजी त्यहाँको प्रधानमन्त्री थियो सुमन्तजी, त्यस्तै त्यही रूपमा हामीहरू त्यही हामी संस्कृतिको रूपमा चाहिँ उहाँहरूलाई स्वागत गर्छौँ।
जानकी मन्दिरमा म आफै हेरिरहेको थिएँ, निकै तयारी भइरहेछ, रङरोगनका कार्यहरू भइरहेछ। जनकपुरको सबैभन्दा ठुलो उत्सव विवाह पञ्चमीलाई नै लिने गरिन्छ। के छ?
यो त सधैँको यो साधारण उत्सव त छैन। यो हाम्रो एउटा सुरुमा नै भनेको छौँ, हाम्रो नेपालको, हामी नेपालमा दुईटा शक्तिको जन्म भएछ र एउटा हाम्रो भगवान बुद्धको पनि जन्म भएछ। तिनटा यो भूमिमा तिनटा एउटा प्रादुर्भावित भूमि हुनु साधारण भूमि होइन नेपाल। र यो संस्कृतिसँग हाम्रो जोडेको भगवान बुद्ध र हाम्रो माता पार्वती र जानकीजी हाम्रो संस्कृति पनि हो। अध्यात्म लिएर संस्कृति भएको हुनाले एउटा नेपालको एउटा धरोहर पर्व छ। र यो हाम्रो सीताराम विवाह पञ्चमी महामहोत्सव विश्वलाई चाहिँ यो विवाहको जुन बन्धन सम्बन्ध दिएछन् यो साधारण संस्कृति होइन र यो हाम्रो लागि एउटा ठुलो उपलब्धि पनि छन्। यसपालिको विवाह महोत्सवमा दुई देशको सरकारबीच अभिभावकको रोलमा जयन्ती र जयन्तीलाई स्वागत गर्ने हाम्रो नेपाल सरकारको मुख्यमन्त्री, नेपाल सरकारको सङ्घीय सरकारको बढी, नेपाल हाम्रो यतातिरको मुख्यमन्त्री आदित्यनाथज्यू उत्तर प्रदेशको मुख्यमन्त्री अयोध्याको अभिभावक भएर आउनु र यो कार्यक्रमलाई त्रेतायुग जस्तो सजाएर हामी जुन एउटा संस्कृति देखाउँछौँ त्यो सायद हाम्रो यो नेपालको धेरै ठुलो उपलब्धि छन् र यो हाम्रो एउटा सम्पदाको पनि ठुलो उपलब्धि छन्।
यसपालिको विवाह पञ्चमीको तयारी स्थानीय सरकारले पनि गरिरहेका छन्, स्थानीय निकायले पनि गरिरहेका छन् एकातिर भने अर्कोतर्फ चाहिँ प्रदेश सरकारले पनि गरिरहेका छन्। तिनीहरूले पनि छुट्टा छुट्टै बजेट पनि छुट्याएका छन्। हजुरलाई चाहिँ जानकी मन्दिरमा तिनीहरूको बजेट या तिनीहरूको कार्यक्रम या तिनीहरूसँगको हजुरहरूसँग चाहिँ कतिको कोअर्डिनेसनमा काम भइरहेछ?
हामीहरू प्रत्येक वर्ष लेख्दै आइरहेछौँ, यो हाम्रो मात्रै पर्व होइन र हामी यसलाई हामी गर्ने जति गर्दैछौँ। कुनै बेला हामीसँग भक्तजन भयो भने धेरै भइरहन्छन्, कुनै बेला हामीसँग भक्तजन हुँदैन भने थोरैमा गर्नुपर्छन्। यसलाई चाहिँ एउटा राष्ट्रिय रूपमा चाहिँ यसलाई सिँगारो भनेर प्रत्येक वर्ष हामी सर्वपक्षीय सर्वदलीय र हामीलाई पनि राष्ट्रले, सङ्घीय सरकारले, प्रदेश सरकारले, नवनिर्मित प्रदेश सरकारले पनि हामीलाई सहयोग गरोस् भनेर आशाले प्रत्येक वर्ष हामी सीताराम विवाह पञ्चमी मूल समारोह समिति गठित गरेर हामी सम्पूर्ण जनकपुरवासी निर्णय गरेर दिने गर्छौँ। तर कुनै साल एक आध साल पहिला 61 सालमा अब विमलेन्द्र निधिजी हुनुहुन्थ्यो, त्यो बेला मन्त्रीमण्डल उहाँकै थियो र त्यो बेला सहयोग आएपछिको अहिले हाम्रो मुख्यमन्त्रीजी चाहिँ घोषणा गर्नुभएछ सहयोगको। अब हामीलाई त्यो सहयोग अब एउटा अभिभावक जस्तो दुई देशको एउटा टिम आइरहेको हुँदा र हाम्रो टिम भन्नु पर्दैन, हाम्रो दुई देशको एउटा अभिभावकको रूपमा मुख्यमन्त्रीज्यूको आदित्यनाथज्यूको आइराखेको हुँदा अब यो जुन उहाँले छुट्याइएको बजेट छन्, मलाई लाग्दैन हामी चाहिँ यत्रो ठुलो 7 दिवसीय अन्न क्षेत्रदेखि लिएर मन्दिर सजावट, रङरोगन, सरसफाइ, तयारी, फुलमालाको सज्जा र विवाह मण्डप अन्य विभिन्न छ, करिब करिब अनुमानित बजेटमा 2 करोडभन्दा माथि हेर्दैछु र त्यो धाङ छ, त्यो कुरो होइन। यसलाई नेपाल सरकार र सङ्घीय सरकार, स्थानीय सरकार, सब सरकारलाई यसमा दिल्लीले सहयोग गर्नुपर्छ, तब हामीहरू यसको पात्र हुन सक्छौँ।
दुवै मिलेर
यो कुरा अहिले तपाईँहरूसँग भन्दैछु।
यो चाहिँ खास गरेर टुरिस्टका लागि धेरै ठुलो पनि उत्सव हो। यहाँ नेपाल भारतका अतिरिक्त तेस्रो मुलुकका पनि निकै सङ्ख्यामा आउने गर्छन्। तिनीहरूको व्यवस्थापन मन्दिरतिरबाट कस्तो हुन्छ?
हामी मन्दिरमा अन्नक्षेत्र त पहिला पनि हेर्नु भएको छ, हामी गर्दै आइरहेछौँ। अब मन्दिर भनेको स्थानीय निकाय होइन, नेपाल सरकारको बढी पनि होइन, पूजा अर्चना र सांस्कृतिक कार्यक्रम हामी गरिदिने हो र त्यो सांस्कृतिक कार्यक्रमको विभिन्न ठाउँमा 3-4 ठाउँमा 5 ठाउँमा पण्डाल निर्माण गर्नुपर्छ, 2-4 ठाउँमा मञ्च निर्माण गर्नुपर्छ, 1-2 ठाउँमा हामीहरूको चलन छ परमार्थ, त्यो भोजनको पनि हामीहरू व्यवस्था गर्दैछौँ। अब सुरक्षा दिने प्रशासनको काम हो। नगरमा लाखौँ मान्छे आइरहेछ भने अब नगरपालिकाको सबभन्दा ठुलो दायित्व छ शौचालय, पानी, बत्ती योहरूलाई हेरिदिने। प्रदेश सरकार त मुख्यतः अब यो प्रदेशको एउटा ठुलो धरोहर कार्यक्रम भएको हुनाले उहाँ स्थानीय यहाँको प्रशासन, यहाँको विभिन्न निकाय सबैको सहयोग जुटाएर र यस कार्यक्रमलाई सजाइदिन उहाँहरूको दायित्व ठुलो छन् र हामी हाम्रो दायित्वमा हामी कम गर्दैनौँ, हामी तत्पर छु, तयार छु, गर्दैछु र उहाँहरूलाई पनि अहिलेदेखि तपाईँहरूको माध्यमबाट निवेदन गर्दछु कि उहाँहरूको पनि माने तपाईँहरूबाट माध्यमबाट जानकारी गराउँछु। उहाँहरू पनि यदि राम्रोसँग लाग्नु भएन भने हामी पछि पक्कै नै हामीलाई कमजोर ठान्छ, राम्रो लिँदैन। त्योहरू आफ्नो आफ्नो ठाउँबाट सम्पूर्ण निकायहरू सहयोग गर्यो भने पक्कै हामी चाहिँ एउटा यो सफलता पाउँछु भनेर आशावादी छु।
उहाँ हुनुहुन्थ्यो जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णव र हामीसँग चाहिँ विवाह पञ्चमीको तयारी र उत्तर प्रदेशका मुख्यमन्त्रीको आगमन लगायतका सम्बन्धमा उहाँले जानकारी गराइरहनु भएको थियो र जानकी मन्दिरको प्राङ्गणमा अहिले तयारी निकै जोरका साथ भइरहेका छन्। विवाह पञ्चमी जनकपुरको सबैभन्दा ठुलो उत्सव हो र त्यसको तयारी जनकपुरमा देख्न सकिन्छ।
हस्त दर्शकवृन्द, एबी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन मधेस प्रदेश कस्तो लाग्यो? आफ्नो सुझाव र सल्लाह अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।